इन्गेजमेन्ट टुटेपछि जलेको अवस्थामा भेटिएकी युवतीको मृत्यु, 4 जना विरुद्ध जाहेरी, 20 वर्ष पुगेर विवाह गर्ने किशोरीलाई 10,000 पुरस्कार। ठूलो आँगनको बीचमा पृथ्वीनारायण शाहको शालिग राख्नेबारे स्थानीय असन्तुष्ट, अब जाँड रक्सी खाएर गाडी चलाउनेलाई मुद्दा लाग्ने। राजेन्द्र लिङ्गदेलमाथि रवि लामिछानेको प्रश्न, चोरसँग तालमेल। निर शाह र भुवन केसीले दिए प्रचण्डलाई चुनावी जितको बधाई। हेटौडामा सिमेन्ट उत्पादन हुन एक हप्ता लाग्ने। लोकसेवाको वैकल्पिक सूचीमा रहेका इन्जिनियरलाई महानगरले करारमा राख्ने। नारायणगढ मुगलिन सडक खण्डमा पुलबाट ट्रक खस्यो। रवि लामिछानेको सांसद र सभापति पद खारेज गर्न माग गर्दै निर्वाचन आयोगमा उजुरी। बुटोलबाट रातारात दाङ सारियो लुम्बिनीको मुख्यमन्त्री कार्यालय। रञ्जिता श्रेष्ठसँग वार्ता, सरकारमा जाने विषयमा रेशम चौधरीसँग छलफल गरेर निर्णय हुन्छ। लापरवाहीका कारण सवारी लाइसेन्स वितरणमा फेरि ढिलाइ र सपरिवार नेपाल भ्रमणमा आउँदै बलिउड अभिनेता विवेक ओबराय लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। समाचारको सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रसङ्गबाट। प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध निर्वाचन आयोगमा अर्को उजुरी परेको छ। नेपाली नागरिकता नभएको विदेशी नागरिकले राजनीतिक दल खोल्ने वा सो दलको साधारण सदस्य हुन नपाउने उल्लेख गर्दै थप उजुरी परेको हो। सिन्धुलीको कमलामाई नगरपालिका एक स्थायी घर भएका हाल काठमाडौँ बस्ने नेपाली नागरिक तथा समाजवादी केन्द्र नेपालका नेता युवराज पौडेल सफलले आज आयोगमा उजुरी दर्ता गराएका हुन्। लामिछानेसँग नेपाली नागरिकता नै नभएको भन्दै उनले पार्टीको सभापति र सो दलको साधारण सदस्यता तत्काल खारेज गर्न भनेका छन्। दल दर्ता गर्न पाउने अधिकार नेपाली नागरिकसँग मात्र भएको स्मरण गराउँदै उनले आयोगबाट भएको त्रुटिले स्तब्ध बनाएको बताएका छन्। त्यस्तै 10,000 पुरस्कारको प्रसङ्ग कालीकोटको खाडाचक्र नगरपालिका एकले 20 वर्ष पुगेर रु 10,000 रुपियाँ प्रदान गर्ने घोषणा गरेको छ। वडाले बाल विवाह न्यूनीकरण गर्न यस्तो निर्णय गरेको जनाएको हो। बालबालिका विरुद्धको साझा अभियान कालीकोटका संयोजक खडानन्द अधिकारीको वडालाई बाल विवाह न्यूनीकरणका लागि वडाले गरेको निर्णयले केही हदसम्म कम गर्ने बताए। बाल विवाह गर्ने चलन निकै बढेको ठाउँमा वडाले पुरस्कार दिँदा न्यूनीकरण हुन्छ भन्ने उद्देश्य राखेको छ। उनले भने उमेर नपुगी विवाह गर्ने चलन अन्त्य गर्नका लागि यो अभियानलाई जिल्लाभर लैजान जरुरी रहेको बताइएको छ। दलित समुदायका उमेर पुगेर विवाह गर्ने महिलालाई रु 10,000 नगद दिने निर्णय वडाले गरेको वडा अध्यक्ष धर्मराज ताम्राकारले जानकारी गराएका छन्। त्यस्तै अब युवतीको मृत्यु भएको प्रसङ्ग दरबार मार्ग स्थित केल्मी ब्रान्डको सोरुम सञ्चालक पुष्पा नेउपानेको जलेर मृत्यु भएको छ। विवाहका लागि गरिएको इन्गेजमेन्ट टुटेपछि केटा पक्ष कहाँ गएर उनी आइतबार जलेको अवस्थामा भेटिएकी हुन्। उनको मृत्यु शङ्कास्पद भएको भन्दै परिवारले प्रहरी वृत्त महाराजगञ्जमा किटानी जारी दिएका छन्। प्रहरी वृत्त महाराजगञ्जका अनुसार नेउपानेले आइतबार केटा पक्षको धुम्बाराई स्थित घर गेट अगाडि आत्महत्या गर्न पेट्रोल खनाएकी थिइन्। तर उनलाई बचाउनुको साटो नरोकी आत्महत्या गर्न दुरुत्साहन गरेको परिवारको दाबी छ। परिवारले प्रहरीमा दिएको किटानी जारीका आधारमा केटा पक्षले घरमा समेत बोलाएर मानसिक यातना दिएको भनिएको छ। प्रहरीका अनुसार शरीरमा पेट्रोल खनाएर आगो लगाएको अवस्थामा उनलाई उद्धार गरेर किर्तिपुर स्थित बर्न सेन्टरमा पुर्याइएको थियो। सोमबार बिहान 9:30 बजे उनको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले जानकारी गराएका छन्। नेउपानेको मृत्यु भएपछि नेउपानेको परिवारले इन्गेजमेन्ट गरेका 29 वर्षका मधु सङ्ग्रौला सहित उनको परिवारका सुदन सङ्ग्रौला, 57 वर्षका दिनेश सङ्ग्रौला र बिन्दु सङ्ग्रौला विरुद्ध आत्महत्या दुरुत्साहनमा जारी दिएको छ। एसपी मैनाली भन्छन्, जारीकर्ता भएपछि प्रहरीले अनुसन्धान गरिरहेको छ। परिवारका अनुसार सङ्ग्रौला दरबार मार्ग स्थित सोरुममा आउने क्रममा 2078को माघ महिनादेखि चिनजान भएको थियो। एकअर्काबीच फोन र सामाजिक सञ्जालमा कुराकानी हुने क्रममा उनीहरू प्रेम सम्बन्धमा थिए। त्यस क्रममा एक अर्काको घरमा समेत आउजाउ हुने गरेको उनीहरूको भनाइ छ।
त्यस क्रममा दुवैजनाले विवाह गर्ने भनेपछि दुवै पक्षको मन्जुरीमा 18 भदौमा इन्गेजमेन्ट भएको नेउपाने पक्षको भनाइ छ। त्यस क्रममा एक वर्षभित्र विवाह गर्ने सहमति भए पनि 17 कार्तिकमा एकाएक केटा पक्षले इन्गेजमेन्टको दक्षिणा र गरगहना फिर्ता गरेको केटी पक्षको भनाइरहेको छ। त्यस्तै अब नेपाल भ्रमणको प्रसङ्ग। बलिउड अभिनेता विवेक ओबराय नेपाल भ्रमणका लागि आगामी मङ्सिर 28 गते काठमाडौँ आइपुग्ने भएका छन्। एक भिडियो सन्देश जारी गर्दै उनले आफ्नो सहपरिवार नेपाल भ्रमणमा आउन लागेको जानकारी गराएका हुन्। एक साताको बसाइमा उनले लुम्बिनीमा आयोजना हुने मिट एन्ड ग्रेट कार्यक्रममा भाग लिनेछन्। त्यसपछि श्रीमती प्रियङ्का अलवा, छोरा विवान र छोरी अमेयासहित सगरमाथा आधार शिविर, पोखरा र काठमाडौँको पशुपतिनाथ लगायतका ठाउँमा घुम्ने उनको योजना रहेको छ। नेपालसँग भारतको सम्बन्ध हजारौँ वर्षदेखि धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा बलियो छ। भिडियोमा ओबरायले भनेका छन्, हामी नेपाली र नेपाली हामी जस्तै छौँ। 20 वर्षको अभिनय करियरमा उनले नेपाली फ्यानले दिएको मायालाई सम्झिँदै नेपाल घुम्न आउन लागेको बताएका हुन्। त्यस्तै ट्रक दुर्घटनाको प्रसङ्ग। नारायणघाट मुगलिन सडक खण्डको 3 नम्बर पुलबाट मङ्गलबार बिहान ट्रक खस्दा चालकको मृत्यु भएको छ। मुगलिनबाट नारायणघाटतर्फ आइरहेको बा 2 ख 7462 नम्बरको खाली ट्रक भित्तापट्टिबाट पुलमुनि खसेको हो। दुर्घटनामा ट्रक चालक धादिङ घर भई मौवा खोला बस्ने सन्तबहादुर राईको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक सुनदीप तामाङले जानकारी दिएका छन्। उनको मृत्युको खबरले आफन्त आइसकेपछि शवको परीक्षण गर्न भरतपुर अस्पताल पठाइने तयारी भइरहेको पनि जानकारीमा आएको छ। त्यस्तै अब अर्को समाचार। हेटौडा सिमेन्ट उद्योगको विद्युतीय उपकरणको मर्मत सम्भार गरेर सिमेन्ट उत्पादन गर्न अझै एक हप्ता लाग्ने भएको छ। एक साताभित्र सिमेन्टको पुनः उत्पादन सुरु गर्ने लक्ष्य रहेको उद्योगको व्यवस्थापनले जनाएको छ। उद्योगमा प्रयोग हुने चेनको फिल्टर र विद्युतीय मोटर बिग्रिएर केही दिनदेखि सिमेन्ट उत्पादन बन्द गर्नु परेको प्रशासन महाशाखाले जनाएको छ। उद्योगको भण्डारमा राखिएको गुणस्तरीय सिमेन्टलाई जुटका बारेमा प्याकिङ गरी काठमाडौँ र हेटौडा लगायत विभिन्न सहर आपूर्ति गरिरहेको हेटौडा सिमेन्ट उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कर्णले बताउनु भएको छ। उहाँका अनुसार उत्पादन सिमेन्टहरू सुपथ मूल्यमा विकास आयोजना, सडक ढल निर्माण एवं सर्वसाधारणको आवासगृह निर्माणका लागि उच्च प्राथमिकता दिएर खपत गरिरहेको स्पष्ट पारे। मकवानपुरमा नेपाल सरकारद्वारा 2033 सालमा हेटौडा सिमेन्टको स्थापना गरी सो उद्योगले विक्रमसम्म 2042 सालदेखि व्यावसायिक उत्पादन सुरु गरिरहेको थियो। त्यस्तै अब जाँड रक्सी खाने चालकमाथि मुद्दाको प्रसङ्ग। जाँड रक्सी र लागु पदार्थ खाएर गाडी चलाउनेलाई प्रहरीले मुद्दा चलाउन थालेको छ। कारवाही मात्रै गरेर छाड्ने गरेको प्रहरीले मुद्दा चलाउन थालेको हो। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा सुरक्षा जाँचको क्रममा स्कुलका बस चलाउने चालकले समेत जाँड रक्सी र लागु पदार्थ खाएको भेटिएपछि प्रहरीले सार्वजनिक अपराधका साथै सम्बन्धित कसुरमा मुद्दा नै चलाउन लागेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। केही दिन अघि मात्रै काठमाडौँको फर्पिङमा ना 1 ज 8469 नम्बरको जीप चालक काभ्रे पनौतीका 44 वर्षीय नवराज केसीले जाँड रक्सी खाएर गाडी चलाएको भेटिएको थियो। उनीमाथि प्रहरीले अभद्र व्यवहार गरेको आरोपसहित मुद्दा चलाएको छ। त्यस्तै अब देशभर चिसो बढेको प्रसङ्ग। देशभर चिसो बढेको छ, तराईमा हुस्सु लाग्न थालेको छ भने काठमाडौँको तापक्रम पनि लगातार घट्दैछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 6.8 डिग्री सेल्सियसमा झरेको छ भने अधिकतम तापक्रम 19.9 डिग्री मात्र रहेको छ। साँझ र बिहान चिसो हुनेछ। पश्चिम तराई, मध्य तराई र पूर्वी तराईका केही क्षेत्रमा हुस्सु लागेको छ र मध्याह्नपछि क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाले जनाएको छ। हाल पहाडी भूभागमा आंशिक बदली रहेको छ। त्यस्तै अब अर्को समाचार। गोर्खा नगरपालिकाले सदरमुकामको ठुलो आँगनको बीचको भागमा पृथ्वीनारायण शाहको शालिग र नेपालको नक्सा राख्ने भएपछि आँगनको शान र सौन्दर्य मेटिने भन्दै स्थानीयवासीले विरोध गरिरहेका छन्। पृथ्वीनारायण शाहभन्दा अघिदेखि कायम रहेको ठुलो आँगनको पुरातात्विक अस्तित्व मेटाएर बीच भागमा संरचना बन्दा आँगन अतिक्रमण हुने र यहाँको मौलिकता नष्ट हुने स्थानीयको चिन्ता रहेको छ। यो आँगन पृथ्वीनारायण शाहको पालाभन्दा अघिदेखिको हो। पृथ्वीनारायण शाहले यहाँ हतियार प्रदर्शन गर्थे भन्ने किंवदन्ती रहेको छ। स्थानीय सनातन जोशी भन्छन्, यस्तो महत्त्वपूर्ण आँगनको संरचना लहटको भरमा नष्ट गर्ने अधिकार कसैलाई छैन, उनले भनेका छन्। त्यस्तै अब राजेन्द्र लिङ्गदेलको प्रसङ्ग। संघीयता र प्रदेश संरचनाबारे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको विचार लगभग मिल्दोजुल्दो देखिन्छ। दुवैले प्रदेश संरचनालाई यथास्थितिमा राख्न नहुने बताउँदै आएका छन्। मङ्सिर 4को चुनावको मुखमा नयाँ पार्टी खोल्नु अघि रवि लामिछानेले राप्रपामा जाने चर्चा समेत चलेको थियो। यस क्रममा राप्रपा नेताहरू उनको केही चरणमा वार्ता समेत भएको राप्रपा नेताहरूले बताउँछन्। तर लामिछानेले अन्तत आफ्नै पार्टी मात्र खोलेनन्, निर्वाचनमा राप्रपाको भन्दा ठूलो दल बनाएर देखाइदिए। रविले बेग्लै पार्टी नखोलेको भए राप्रपाको समानुपातिक भोट बढ्ने र राप्रपा अझै ठूलो पार्टी बन्ने सम्भावना रहेको सो पार्टीका नेताहरू बताउँछन्। रविको पार्टीले राप्रपालाई घाटा लगाएको उनीहरूको विश्लेषण रहेको छ। त्यस्तै अब अध्यक्ष रञ्जिता श्रेष्ठको प्रसङ्ग। 2078 पुसमा दर्ता भएको नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइन्। सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार रामजनम चौधरीलाई 12,323 मतान्तरले हराउँदै श्रेष्ठ निर्वाचित मात्र भइनन्, जेलमा रहेका आफ्नो श्रीमानको साख जोगाउन पनि उनी सफल भइन्। उनीसँगै कैलाली र कैलाली 3बाट पनि उनको पार्टीका उम्मेद्वार सांसद निर्वाचित भएर आए। प्रतिनिधि सभामा समानुपातिकतर्फ थ्रेसहोल्ड घटाउन नसके पनि पार्टीले प्रदेश सभामा सुदूरपश्चिम, लुम्बिनी तथा मधेस प्रदेशमा समेत समानुपातिक सांसद पद पाउने देखिएको छ। यससँगै पार्टीका संस्थापक रेशम चौधरीलाई फकाउन गठबन्धनका शीर्ष नेताहरू कारागार धाउन थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई तथा लुम्बिनी प्रदेशका सांसद दिल्ली बहादुर चौधरीले दिल्ली बजार कारागार पुगेर चौधरीलाई पालै पालो भेटिसकेका छन्। त्यस्तै अब लाइसेन्समा ढिलाइको प्रसङ्ग। यातायात व्यवस्था विभागको लापरवाहीका कारण सवारी लाइसेन्स वितरणमा फेरि ढिलाइ भएको छ। विभागले माग अनुसार लाइसेन्स छपाई गर्न नसकेको मात्रै होइन, लाइसेन्स वितरण गर्ने कार्यालयहरूसँग समेत समन्वय गरेको छैन, जसको ठाडो मारमा वर्षौंदेखि लाइसेन्स लिने सूचीमा रहेका सेवाग्राही परेका छन्। देशभर 21वटा यातायात व्यवस्था कार्यालय रहेका छन्। त्यसमध्ये काठमाडौँ उपत्यकामा मात्र 4वटा कार्यालय रहेका छन्। 4वटै यातायात व्यवस्था कार्यालयमा स्मार्ट सवारी चालक अनुमति पत्र लिनेहरूको घुइँचो भने सधैँ उत्तिकै देखिन्छ। विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले भने दैनिक 4500 लाइसेन्स छपाई भइरहेको र छपाईका कारण लाइसेन्स वितरणमा ढिलाइ नहुने दावी गर्नुहुन्छ। यातायात कार्यालयहरूमा दैनिक देखिने भिडले भने व्यवस्था विभागको दावीलाई खण्डन गर्दछ। त्यसो त विभागको भनाइसँग लाइसेन्स वितरण गर्ने कार्यालयहरू पनि सहमत छैनन्। ललितपुरको एकान्तगुणास्थित यातायात व्यवस्था कार्यालयका प्रमुख राजकुमार कपाली लाइसेन्स छपाईमा भइरहेको ढिलाइकै कारण माग अनुसार लाइसेन्स वितरण गर्न नसकेको बताउनुहुन्छ। त्यस्तै प्रचण्डलाई बधाईको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका नाति नाता पर्ने सुशान्त दाहालको बिहे भोज एक किसिमले राजनीतिक र कलाकारको जमघट थलो समेत बन्यो। भोजमा निर शाह, शम्भुजित बास्कोटा, भुवन केसी, प्रमोद खरेल, चेतन सापकोटादेखि कृष्ण मल्ल, दीपक राज गिरी, दिपाश्री निरौला, शिव श्रेष्ठ लगायत पछिल्लो छिमलका कलाकारहरूको बाक्लो उपस्थिति थियो। भोजमा अध्यक्ष दाहालले कलाकारहरू निर शाह, भुवन केसीसँग अनौपचारिक कुराकानी गरे। यी कलाकारहरूले प्रचण्डलाई चुनावको जितका लागि बधाई दिएका छन्। उनले अन्य कलाकारहरूसँग पनि भलाकुसारी गरे। प्रचण्ड र कलाकारबीच बेला बेलामा भेटघाट भइरहन्छ। उनले पारिवारिक कार्यक्रममा समेत कलाकारलाई निम्तो दिने गरेका छन्। राजनीतिक व्यस्तताबाट फुर्सद निकालेर अध्यक्ष दाहालले कलाकारहरूसँग संस्कृति, फिल्म र गायनको विषयमा कुराकानी गर्ने गरेका छन्।